भोलिदेखि चाहिँ सायद घाम लाग्छ होला।
गम्बुट लगाएर मुछ्नु भएको आज 3 दिन भइसक्यो। अनि गर्दा कस्तो यहाँ
ल हामी चाहिँ खाना खाँदैछौँ है।
ल यहाँ चाहिँ हिलो कुट्नु हुँदैछ। यो चाहिँ चौका, ल चौका चौका है साथीहरू, चौका।
अब मैले चाहिँ यो स्थायी रूपमै होस् भन्ने मेरो चाहिँ चाहना होइन, अनि नाच्दै सेवा सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल समीर ब्लग रुरल नेपाल क्वेस्टमा। म अनिल राई। चिसो लाग्नु हुँदैछ, घाँटी दुख्नु हुँदैछ साथीहरू। डेली ब्लग गर्ने गर्छु र सदा चाहिँ नयाँ ब्लग नयाँ भिडियोको साथमा चाहिँ के अरे स्वाट्टै है म आइसकेको छु है, ढुक्क बस्नु होला। अनि आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला है, एकदमै आरामै हुनुहुन्छ होला, एकदमै मस्त हुनुहुन्छ होला, एकदमै व्यस्त हुनुहुन्छ होला है। अनि हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदम सन्चै छौँ, आरामै छौँ। अनि घरमा चाहिँ हामी दुईजना बुढाबुढी मात्रै छौँ अहिले चाहिँ। छोरी पनि काठमाडौँ गइसक्यो पढ्नको लागि होइन। अनि आजको मौसमको बारेमा तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि यस्तो छ, हेर्नुहोस् चारैतिर ढुम्मिएको छ, सरररररौ तल खोला छेउतिर कुहिरो लागेको छ है। अनि पानी परेको तपाईँहरूको 3 दिन 4 दिन जस्तो भइसक्यो, परेको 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 परेको। अनि आज चाहिँ हल्का उक्रिरहेछ, भोलिदेखि चाहिँ सायद घाम लाग्छ होला, होला होइन, घाम लाग्छ भोलिदेखि, किनकि समाचारले भन्दै थियो कि घाम लाग्छ भोलिदेखि भनेर। आजसम्म चाहिँ पुरै पानी छ, मनसुन छ भनेर। अनि त्यही हो साथीहरू, आज हामी के के गर्छौँ भने अब घराइसी कामहरू गर्छौँ होइन। अब प्रायः जस्तो दैनिकी खानाहरू हामी खानेछौँ, कि अब के के खानाहरू बनाएर खान्छौँ, के के कामहरू गर्छौँ होइन। तपाईँहरूलाई चाहिँ मजाले है, मजाले हेरेर एकदमै साथ दिनु होला है त। ल यता चाहिँ हामीले फेरि किचन सिचन भत्काइ बढाएका छौँ। यहाँ चाहिँ कोठा थियो, यो कोठालाई चाहिँ हामीले भत्काएर ठुलो बनाउँदैछौँ किचन। अब ओ सरी, मान्छेलाई जति ठुलो ठाउँ त्यति साँघुरो हुन्छ भन्दा बुढापाकाले त्यस्तै हुँदो रहेछ है। पहिला यहाँ सानो थियो, यहाँ सानो हुँदा नि ठिकै थियो, फेरि यहाँ अलिकति बढाइयो अनि फेरि अहिले यो कोठा सोठा सबै हटाएर हामीले चाहिँ होइन अब चट्टै ठुलो यहाँ बसेर खाँदा पनि तपाईँको होइन 100जना जति अटोस् न ड्याममा भनेर सबैजना खाँदाखेरि मजाले एकै ठाउँ बसेर खाँदाखेरि हेराहेर गरेर खाँदाखेरि एकदमै मजा अनि आनन्द होइन हुन्छ नि त। त्यही भएर अब घरभित्र पनि ठाउँ चाहिँ छ हाम्रो, चुल्हा चाहिँ घरभित्र हो। हामी अब राईहरूको चाहिँ 3 चुल्हा हुन्छ होइन, 3 चुल्हा चाहिँ हाम्रो डेन्जर। 3 चुल्हामा चाहिँ के अरे स्वाट्ट यस्तो ढोगेर चाहिँ के अरे मागेर हिँडेपछि जे पनि पुरा हुन्छ त्यस्तो। र भित्र पनि आगो चाहिँ फुक्छौँ, तर यहाँ चाहिँ खानाहरू पकाइन्छ प्रायः जस्तो। यहीँ मान्छे बसेपछि आउनेहरू पनि प्रायः यहीँ बस्नुहुन्छ कि, त्यही भएर यो ठाउँलाई चाहिँ हामीले अलिकति ठुलो बनाउन खोजिरहेछौँ होइन। अनि अब आज यहीँ काम गर्छु म टक्कै, यो माटो साटोहरू फाल्ने, यहाँ चाहिँ चौकहरू बनाउने भन्दैछ शर्मिलाले। अनि यो थोरै भत्किएको गरेर टालटुल पनि गर्नुपर्नेछ। त्यस्तै छ गाउँघरमा है, रुगा लागिरहेछ, के गर्ने, सरी है, सिँगान पो फालिहाल्यो। कता हिँडेको मैया, जारो लाउने बेला भएको मैया।
ल है साथीहरू, यता चाहिँ फेरि पनि किचन बन्दैछ यहाँ भत्काएर डाङ्गो। अनिल राईले चाहिँ यता बिहानदेखि काम गर्नुहुँदैछ, आफ्नो आफ्नो काम छन्। म चाहिँ चारो सारो बसाएर आइरहेको छु, अब खानाहरू पकाउँछु। गम्बुट लगाएर मुछ्नु भएको हुने नि, यहाँ सिसाहरू छ हो।
अप्ठ्यारो हुन्छ नि
यो चाहिँ यहाँ भरे चौका बनाउनलाई हिलो, अनि यतातिर लेवन पनि हान्नु छ नि त, यतातिर हान्नलाई हिलो मुछ्नु हुँदैछ। यो चाहिँ यहाँ दोकान कोठा थियो पहिले। यो भत्काएको चाहिँ हामीले खिचेनौँ। किन खिचेनौँ अनिल राई भत्काएको चाहिँ हामीले?
धुलो मैलो देखेर दर्शक साथीहरू रिसाउँछ होला भनेर नि।
त स्पेस पनि खासै खाली थिएन नि त यो खिच्नलाई। अस्ति पानी परेको 3 दिन भइसक्यो, अनि आज 3 दिन भइसक्यो। अनि आज चाहिँ चौकाहरू बनाउने, त्यही भएर हामीले देखाएनौँ कि भत्काएको चाहिँ। अब चाहिँ यहाँ ठुलो एरिया हुन्छ साथीहरू।
थियो। बनाउँदैछ त
यसलाई अब लिपलाप गरेर गर्दा यहाँ माथि ट्याक्क होइन। ए अनिल राईले त गाह्रो पो लगाइसक्नु भएको।
कहाँ सक्छ हौ म कहिले
सुता तागेर है अस्ति यस्तो बाङ्गो होला नि अघि।
के कसो पो त त्यो त
ल यता अनिल राईले चुल्हा बनाउनु हुँदैछ है साथीहरू, चुल्हा रेडी हुँदैछ।
के छ।
मान्छे बुढो भयो भने आगो मात्रै ताप्नु खोज्छ अरे। 16 वर्ष यङ भन्छ, आगो ताप्नु खोजे खोजे गर्दा कस्तो यहाँ। यहाँ दाल पाक्दैछ। यता चाहिँ मैले माम पकाइसकेको छु होइन। अब तरकारी चाहिँ म पकाउने छु। आलुको चना छ यहाँ।
हो।
माम खाऊ है अनिल राई, ल आउनु माम खानु। ल यता चाहिँ यहाँ तरकारीहरू छ है साथीहरू। यो चाहिँ आलुको चना भइगयो होइन, अनि यता दाल भइगयो। यो चाहिँ मुसुरी दाल हाम्रो गाउँको चाहिँ खाने बेला भएको छैन अलिक। अनि यता चाहिँ अन्डा यहाँ पाक्दैछ। अनि यता चाहिँ यहाँ खाना छ साथीहरू। अब भरे चाहिँ हामी चट्ट खाना खान्छौँ झरौँमा, तातो तातो भात खाने होइन साथीहरू। यता चाहिँ अन्डा साथीहरू। आँखा त
ल हामी चाहिँ खाना खाँदैछौँ है। साथीहरू हामी चाहिँ बिहानको खाना खाँदैछौँ यहाँ। हामी मजाले मजा चाहिँ किचन बनाउँदैछु। किचन चाहिँ सार्दा सार्दा है 3-4 ठाउँ सारिसक्यो। अब यो अहिले फेरि मेहनत गरेर मैले बनाउँछु, फेरि पनि सार्नुपर्छ कि गर्नुपर्छ अब हेरौँ है। छिटो।
दालमा नुन त खक्कै हो के हो। मकै पिस्ने जानुपर्छ। ढोक्रे चामलको भात त पिठो पस्काउनु पर्ने रहेछ। कस्तो
उयो नगर भन क्या भिडियो भोलि पुऱ्याइदिउँ न, मलाई भोलि म त्यहाँदेखि काट्नु जान्छु।
अब त 20 दिन पनि बाँकी छैन त।
I don't know.
के अरे नयाँ?
केटाहरूको मोज हेर त, यस्तो मोज गर्छ कि गाडी बिग्रिन्छ केटाहरू। अन्डा र।
त्यस्तै हो त्यो भिडियो।
भने।
साउन्ड दिन थालेपछि के एकछिन म ट्राई गर्छु ल। फेरि अघि मोटु एन्ड पाखी पाखी आएको छैन, आएको छ, तपाईँको साउन्ड अन भएछ होला। जाउँ न अनि यहाँ। तिम्रो लोकल बुढाको छ भन्ने भाइरल भइसक्यो यार। खाउ खाउ गोरुवार भन्ने कमेन्ट गर्छ नि। खाउ खाउ हुन्छु आज। काम मात्रै गर, फोटो मात्रै गर नि।
अँ होला हौ, मलाई चाहिँ मम्मीले नयाँ पठाइदिनु भएको छ, अलिकति यहाँ पनि भुटिरहेको थियो सुरेन्द्र काका उता भाइहरूसँग खाइयो।
ल सक्यो खाना खाएर, मजाले दाल भात अन्डा खायो है।
नयाँ पनि उता काटिसक्यो कि?
अँ काटी चाहिँ राखेको अरे, कुटेको थिएन अनि पानी पऱ्यो अलिकति कुटेर पठाइदिनु भएको मम्मीले मलाई 3-4 महिना जति।
अब यसरी काम गर्नुपर्छ, हिलोको काम छ। अब यसो अन्डा सन्डा खानु तर बजाउनु परेन पावर होइन साथीहरू।
ए नानी उठाउनु जाँदा
हजुर साथीहरू फेरि भटमास ल्याउनु आइज है पछि भन्थ्यो।
कसरी
पोहोर पनि मलाई त पठाइदिनु भएको थियो मम्मीले।
थुप्रै फल थुप्रो फल्छ होला नि।
त्यही रोपे त बेसरी हुन्छ नि उता त।
नि तर कोही पनि छैन।
अँ आमैमा चाहिँ
आमाले
अलिक रुखोतिर मात्रै हुँदो रहेछ क्या, हाम्रोतिर चाहिँ मलिलो हुन्छ किन हुँदैन।
रुखो अनि अलिक बतासिलो रोपे त हुनु पर्ला।
खाना खाइसक्यो, फेरि अब हामी चाहिँ काममै लाग्छौँ। आज चाहिँ मेरो काम चौका बनाउने काम, किचन भत्काएर भत्काइसकेको छौँ। अब हामी चौका बनाउँदैछौँ। अनि अब बाहिर चाहिँ बेसी पानी परिरहेछ क्या, एकदमै पानी सिम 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 पानी परिरहेछ। आजसम्म पर्छ भन्छ, भोलिदेखि घाम लाग्छ होला। जोस् आश गरौँ होइन। एकदमै जाडो पनि भएर है, चिसोले टन्सिल होला होला जस्तो छ।
बिल्ली कता गयो नि?
अब कामतिर लाग्छ।
ल यहाँ चाहिँ हिलो कुट्नु हुँदैछ। यो चाहिँ चौकाको लागि चुल्हा बनाउनलाई कुटेर लगेको चाहिँ एकदम हुन्छ नि त।
यो चाहिँ चौका बनाउनुको लागि है साथीहरू, यसरी कुटेर लाउनुपर्छ। पहिला हाम्रो बाजेहरूले।
ल यता चाहिँ बनाउनु हुँदैछ अनिल राईले, चौका चाहिँ बनाउनु हुँदैछ अनिल राईले।
कस्तो हो
ल है साथीहरू सक्नुभएछ, अनिल राईले चाहिँ यता चौका बनाइदिएर। अनिल राईको कला हो यो, कला। ए यो बिल्ली के हाम्रो बिल्ली हो यो? ठिकै छ हौ।
यो लिप्दाखेरि गोबर माटोले मजाले लिप्नु है, यो फल्दै अलिअलि
यता चाहिँ सक्नुभयो। अनिल राईको कला कस्तो लाग्यो साथीहरू?
राम्रो लाग्यो हो साथीहरू, राम्रो।
ल चौका चौका है साथीहरू, चौका। ल किचन ठुलो भएको छ साथीहरू। अब यसलाई मेन्टेन गरिसकेको छैन अझै, बनाइसकोस् म देखाउँदैछु कस्तो हुन्छ होइन।
ठुलो भएको छ साथीहरू, ठुलो भएको छ साथीहरू, ठुलो साथीहरू।
अलिक मिलाउनु छ नि साथीहरू। ल साथीहरू है, किचन हामीले चाहिँ 3 ठाउँ 4 ठाउँ सारेर अहिले लास्टमा चाहिँ यो बनाउँछौँ। अब यो पनि अस्थायी रूपमा हुन्छ कि स्थायी रूपमा हुन्छ त्यो थाहा छैन होइन, पछि गएर मात्रै थाहा हुन्छ। अब मैले चाहिँ यो स्थायी रूपमै होस् भन्ने मेरो चाहिँ चाहना होइन। एकदमै धेरै दुःख गरेर बनाइयो होइन। अस्ति 3-4 दिन भइसक्यो बनाएको, मुस्ता मुस्ता पानी परिरहेछ, बाहिर चाहिँ मनसुन छ पुरै। अनि यो मनसुनको समयमा चाहिँ हामीले यो समयलाई चाहिँ सिया किचन बनाउनुमा चाहिँ सदुपयोग गरिरहेका छौँ। अनि अब सकियो, टक्कसँगले यो चौकाहरू सकिएको छ। अब यता ठ्याक्कै यो हल्का मिलाइदिने हो, यो हल्का साफसफाइ गर्ने हो होइन। अनि आजको भिडियो पनि यहीँ सक्नु पर्ला। अब गाउँघरमा यस्तै हुन्छ, यसरी नै काम गरिन्छ, अब यसरी नै पकाइन्छ खाइन्छ है। अब सुँगुरहरू दुई तिनवटा छ, सुँगुर चारो खोजिन्छ, सुँगुर चारो दिइन्छ, कुखुराहरू यसो एक दुईवटा पालेको भइन्छ। यस्तै सानोतिनो कामले नै अल्झाइराखेको हुँदो रहेछ कि हामीले चाहिँ। त्यही भएर पनि गाउँमा त्यति प्रगति गर्नु नसकेको कारणहरू पनि त्यो होला है। अनि तपाईँहरूले सुरुदेखि अहिलेसम्म हेरेर एकदमै न्यानो साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई एकदम धेरै धेरै यति धेरै ल यति धेरै है धन्यवाद होइन। यसरी नै हाम्रो भिडियोहरू चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला अनि हेरेर एकदमै रमाइलो गर्नु होला नि। नाच्नु यस्तो अनि नाच्दै रमाइलो गर्दै हाम्रो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। अनि हाम्रो च्यानल शर्मिला ब्लग रुरल नेपाल क्वेस्टमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल शर्मिला ब्लग रुरल नेपाल क्वेस्टलाई सब्सक्राइब गरेर हामीलाई धेरै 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 सपोर्ट गर्ने भन्दै आजको भिडियोबाट चाहिँ म अनि मेरो बुढी शर्मिला कता गई है बिदा हुन चाहन्छौँ। बाई बाई, हेर्दै गर्नुहोला शर्मिला ब्लग रुरल नेपाल क्वेस्ट।